न्यायालयले रवि लामिछानेलाई जुन रिलिज गरेको छ, मलाई लाग्छ उहाँको धरोटी सरोटी बाँकी होला, अहिले जाँदै हुनुहुन्छ होला, अन्धोै हुनुहुन्छ होला। अब यो अर्को षड्यन्त्र भएन, अर्को अदालतबाट फेरि अर्को ठाउँबाट अर्को केस अल्झाएर फेरि थुनिएन भने भन्नु पऱ्यो नि अहिलेसम्म। मान्छे जेलबाट बाहिर मुक्त भइसकेको अवस्था छैन। सहकारीको सवालमा भोलि के फैसला आउँछ त्यो त न्यायालयमा विचाराधीन विषय भयो। फैसला आइसके पछाडि पोलिने विषय त्यो फैसलाले बोल्छ र त्यसलाई सबै नागरिकले सम्मान गर्छन् र मलाई लाग्छ त्यो रविजीले पनि सम्मान गर्नुहुन्छ। पार्लियामेन्ट कु गर्ने अधिकार न रामचन्द्र पौडेलसँग छ, न सुशीला कार्कीसँग छ, न कुनै आन्दोलनमा छ। म सुनिल शर्मा, झापामा जन्मिएको, केपी ओलीको जुन क्षेत्र जुन वाडा हो, अहिलेको बालवाला वाडा, त्यही वाडामा जन्मिएको, त्यहाँको स्थानीय पूर्व स्थानीयको नाताले होइन, एउटा राजनीतिक कर्मीको नाताले, क्षेत्रीय हिसाबले पनि म एउटै क्षेत्र एउटै प्रदेशको नागरिकको हिसाबले केपी ओली जो चाहिँ अहिले चाहिँ 70% भन्दा बढी, कति 73-74% ल्याउनु होला मत, 75% मत ल्याएर जो विजय हुनुभएको छ, उहाँलाई पनि हामी सबै हाम्रा क्षेत्रका हाम्रा भेगका नागरिकहरूका तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। मेरो स्ट्यान्ड कायम छ, मेरो दुई जिरो छैन। म आज पनि तपाईँलाई के भन्छु भने फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु। काङ्ग्रेस जनले के भन्यो भन्दाखेरि युनानिमसली साँच्चै भन्नुहुन्छ त मलाई पार्टी सभापति बना भनिसक्यो, बुझ्नुभयो नि? अहिले हतार हुन्छ भनेर नबोले। त्यो चाहिँ गगनजीको कुरो गगनजीलाई सोध्ने, मेरो कुरो मलाई सोध्ने अहिले तर पनि अब व्यक्तिगत कुरा पनि हुन्छन् कतिपय।
पार्टीको महामन्त्री हो नि तपाईँ, पार्टीकै महामन्त्रीको त्यो हालत छ तपाईँहरूको।
अब उहाँलाई आफ्नो क्षेत्रमा पनि सर्वसम्मत भइसकेको छ गगनजीलाई। सबैलाई नमस्कार तथा धन्यवाद, यहाँहरूले आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नु भएको छ।
हिजो तपाईँले छुटाएरै छोड्छु भनेर भन्नुभएको थियो केही दिन अगाडि।
अब नेपाल चाहिँ लोकतान्त्रिक गणराज्य हो। यो देशको यो लामो लोकतान्त्रिक मुभमेन्टमा, आन्दोलनमा बीपी कोइरालाहरू, गणेश मान्जीहरू, गिर्जाहरू, सुशील दाईहरू लगायतका तमाम नेताहरूलाई हामीले बिर्सन मिल्दैन र यो लोकतन्त्रको लडाइँमा हाम्रा नेताहरू, हाम्रा अग्रजहरू र नेपाली जनताहरू लडिरहँदाखेरि त्यसको मूलभूत मुख्य मागहरूमध्ये स्वतन्त्र न्यायालयको एउटा मुख्य माग थियो, हो कि? 5-7वटा मागहरूमध्ये न्यायालय पनि स्वतन्त्र हुनुपर्छ भन्ने एउटा मुख्य माग थियो। त्यो किन भनिएको, राज्यले दमन गरिरहँदा, राज्यले उत्पीडन गरिरहँदा अथवा राज्य निरङ्कुश भइरहँदाखेरि नागरिकहरूलाई न्यायालयले संरक्षण गरोस् भन्ने त्यसको बेसिक फन्डामेन्टल प्रिन्सिपल थियो। र न्याय सम्पादनको क्षेत्रमा एउटा चर्चित भनाइ छ कि न्यायालय भनेको चाहिँ कुखुराको माउ जस्तो हो, जनता भनेका चल्ला हुन् र राज्य सत्ता भनेको चाहिँ चिल हो। जब जब चिलले चाहिँ एट्याक गर्न खोज्छ, अदालतले अथवा न्यायालयले न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले चाहिँ त्यो कुखुराले आफ्ना बच्चालाई जसरी पखेटाभित्र लुकाएर बचाउँछ, त्यसरी नै न्याय सम्पादन गर्ने न्यायिक निकायले पनि नागरिकलाई जोगाउनुपर्छ, नागरिकका बेसिक फन्डामेन्टल राइटहरूलाई सुरक्षित गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी तमाम यहाँ जो तपाईँको अगाडि छौँ, हामी काङ्ग्रेस भएको एउटा कारण यो पनि हो, हो कि? त्यस कारणले गर्दाखेरि अब सहकारीको सवालमा भोलि के फैसला आउँछ त्यो त न्यायालयमा विचाराधीन विषय भयो। फैसला आइसके पछाडि पोलिने विषय त्यो फैसलाले बोल्छ र त्यसलाई सबै नागरिकले सम्मान गर्छन् र मलाई लाग्छ त्यो रविजीले पनि सम्मान गर्नुहुन्छ, होइन? सम्मान गर्दिन भन्ने कुरै आउँदैन, उहाँ पनि एउटा लोकतन्त्रवादी नेता हो। तर अहिले जे भइरहेको थियो, जुन रवैया देखिराखिएको थियो हामीले, त्यो रवैया ठिक थिएन। र अहिले जसरी न्याय सम्पादनको क्षेत्रमा ढिलै भए पनि न्यायालयले रवि लामिछानेलाई जुन रिलिज गरेको छ, मलाई लाग्छ उहाँको धरोटी सरोटी बाँकी होला, अहिले जाँदै हुनुहुन्छ होला, अन्धोै हुनुहुन्छ होला। अब यो अर्को षड्यन्त्र भएन, अर्को अदालतबाट फेरि अर्को ठाउँबाट अर्को केस अल्झाएर फेरि थुनिएन भने भन्नु पऱ्यो नि अहिलेसम्म। मान्छे जेलबाट बाहिर मुक्त भइसकेको अवस्था छैन। आदेश आयो अरे भनेको मैले हेरेको छैन। होइन रहेछ है, नेपालभित्र कानुनी राज्य रहेछ, नेपालमा चाहिँ अहिले पनि न्याय पाइँदो रहेछ। एउटा नागरिकले उत्पीडनमा परिरहँदाखेरि चाहिँ न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले काहीँ न काहीँ पुग्दाखेरि न्याय दिनु हुँदो रहेछ, होइन? हामी जस्ता मान्छेहरूलाई पनि भोलि राज्य सत्ताले त्यसरी दमन गर्यो, पेल्यो भनेदेखि त्यति बेला कमसेकम न्यायालय त रहेछ नि, भनेपछि न्यायको धरोहर, न्यायमूर्तिहरूप्रतिको हाम्रो आस्था, नेपाली जनताको आस्था अझ बढेको छ। यसले न्यायालयको कदलाई, हैसियतलाई बढाएको छ। हामी त लोकतन्त्रवादी मान्छे, हामी त न्यायालयलाई उच्च सम्मान गर्छौँ। त्यस कारणले यो निर्णय अहिले नेपाली जनता तमाम, अब यो मेरो पार्टीको धारणा त होइन, यो मेरो व्यक्तिगत धारणा हो, तर
तपाईँको स्टेटमेन्ट कतिको महत्त्वपूर्ण रह्यो? नक्कु कारागार बाहिर जसरी प्रवक्ता जसरी बोल्नुभयो तपाईँ, राष्ट्रपार्टी प्रवक्ता जसरी, त्यो भूमिका चाहिँ कस्तो रह्यो? त्यो छुटाउन केही मनोवैज्ञानिक दबाब पनि भएको न्यायालयमाथि, न्यायमूर्तिमाथि भन्ने प्रश्न पनि छ। तपाईँको आकलन, तपाईँले गरेको महसुस चाहिँ के छ?
होइन, अब मैले आफूले बोलेको विषयमा मेरै कारणले छुट्नु त म किन भन्थेँ र, त्यो त छुट्नेले बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। तर एउटा कुरा चाहिँ के हुन्छ भने लोकतान्त्रिक देशहरूमा लोकतन्त्रवादी नेताहरूले बोलिराखेको कुराहरूको हिसाब किताब चाहिँ हुन्छ, त्यसले अर्थ राख्छ।
रवि छुटाउने भए मान्छे।
जस्तो कङ्ग्रेसको 15औं महाधिवेशनको चर्चा छ, रकेट गतिमा महाधिवेशन गर्छु भनेर प्रवक्ताले भनिरहनु भएको छ। अब महाधिवेशनमा त तपाईँको नाम पनि महामन्त्रीमा कता कता सुन्नमा आइरहेछ। तपाईँ महामन्त्री लड्दै हो संस्थापन इतर समूहबाट?
अब यस्तो हो क्या, अब धेरै मान्छेलाई धेरै कुरामा धेरै ठाउँमा हतार हुनसक्छ, कसैलाई प्रधानमन्त्री हुन हतार होला, कसैलाई पार्टी सभापति हुन हतार होला। अब म पनि राजनीति गर्ने मान्छे, मेरा पनि विभिन्न आकाङ्क्षाहरू छन्, तर मेरो प्रधान कार्य चाहिँ त्यो होइन। मेरो प्रधान कार्य चाहिँ कति मैले मेरो जीवनमा मर्नु अगाडि पुण्य सञ्चय गरेँ, अर्को पुस्ताको निम्ति मैले समाजलाई पुण्य गरेर मैले पुण्य सञ्चय गर्ने कुरामा चाहिँ मैले कति प्रतिस्पर्धा गर्न सकेँ मेरो समाजभित्र भन्ने कुराले मेरो जीवनलाई ठुलो अर्थ राख्छ। अब यो पोलिटिक्स चाहिँ सेकेन्डरी विषय हो मेरो लागि है, मैले अनेस्टली भने तपाईँहरूलाई। र अब तर पनि अब मान्छे हो होइन, म पनि मान्छे नै हुँ, मसँग पनि केही महत्त्वाकांक्षाहरू त छन्। यद्यपि म त्यति धेरै महत्त्वाकांक्षी पनि छुइनँ कि म अहिले भर्खर 14औँमा आफैसँग लडेका साथीहरूलाई हलाल गर्दै होइन 15औँमा नाटकीय ढङ्गले तिनलाई ठोक्नुपर्छ भन्ने लाइनमा छुइनँ म। मेरो चाहिँ के हो भने सिनियर दाईहरू हुनुहुन्छ, एउटा इतिहास बोकेर आएको, लोकतन्त्रका निम्ति वर्षौँदेखि लड्नुभएको ठुलो इतिहास बोकेका साथीहरू, दाईहरू, दिदीहरू होइन हुनुहुन्छ यो पार्टीभित्र, उहाँहरूसँग छलफल गर्छु। र अब अलि धेरै ठुल्ठुला पदहरू उहाँहरूलाई नै छोड्ने हो। अब तर पनि यसो पदाधिकारीमा यसो हामीलाई टाउको लुकाउन ठाउँ दिनुहोस् भन्ने मेरो आग्रह रहन्छ। तर अब नेताहरूले, दाईहरूले अब हलिगोठाला जस्तै सोचेर होइन यी चाहिँ हाम्रा हरुवाचरो हुन्, यी हाम्रा चाहिँ नोकर हुन् भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ भन्नुभयो, त्यस्तो सोच्नुभयो होइन, र दमन गर्न खोज्नुभयो भने अब भर्खर जेनजी मुभमेन्ट भएको छ हेर्नुहोस्, हामी त जेनजी उमेर पनि कटिसकेको होइन, अब हामी के जेड सुपर प्लस जेनजी होला हामी, काङ्ग्रेसभित्रको त हामी पनि जेनजी नै हो नि त पुस्ताको हिसाबले हेर्दा। हाम्रो पुस्ताले एउटा नयाँ टिम बनाएर दन्काइदिनु पनि सक्छ है। यो कुरामा पनि नेताहरूलाई सचेत रहनको निम्ति म आग्रह गर्न चाहन्छु। र यदि पदाधिकारीभित्र हामीले ठाउँ नपाउने स्थिति भयो, दमन गर्नुभयो, उत्पीडन गर्नुभयो भने त्यहाँ पदाधिकारीको नि अलि हेभीवेट पदाधिकारीमा हाम्रो उम्मेदवारी जान्छ, यति बुझ्नुहोस्।
अनि स्पष्ट भनिदिनुहोस्, त्यो घुमाउरो भाषामा होइन, तपाईँ के
भनेको
अब शेखर कोइरालाले
कुन पदमा उठ्ने हो तपाईँ?
अनि मेरो सिम्पल छ, म यसो छु, सुन्नुहोस्, दुई तिनवटा अप्सन छन्, सुन्नुहोस्।
तपाईँलाई पदाधिकारी राख्नु भएन भने छुट्टै टिम बनाउने होइन? त्यसो भए तपाईँको उद्घोष यही होइन आज?
एउटा चाहिँ म अब अहिलेसम्म म डाक्टर शेखर कोइरालाको त कोइरालाहरूको टिमको मान्छे हो, लजाउने कुरा भएन, खुल्लै भन्नु पऱ्यो। मैले आग्रह गर्छु मलाई चाहिँ त्यहाँ सहमहामन्त्री दिनुहोस् भन्छु, म ढाँट्दिनँ तपाईँहरूलाई अरू जस्तो। म माथिबाट तल झर्ने मान्छे होइन, म तलबाट माथि जाने हो, मेरो जीवन पनि त्यस्तै छ। तल सुकुम्बासीको छोरो यहाँ आइपुगेको छु अहिलेसम्म होइन। भनेदेखि मैले चाहिँ यो धम्काउने गर्ने काम पनि गर्दिनँ। सहमहामन्त्रीमा मेरो उम्मेदवारीको निम्ति मैले आग्रह गर्छु, उहाँहरूले दिनु भएन भनेदेखि चाहिँ नयाँ ढङ्गको सोच हुन्छ, महामन्त्रीमा मेरो उम्मेदवारी जान्छ या उपसभापतिमा जान्छ। अहिले योपल्ट सभापतिमा जाँदैन, योपल्ट सभापतिमा बुढाहरूलाई, सिनियरहरूलाई, दाईहरूलाई, 20औं 30औं वर्षदेखि दुःख गरेका मान्छेहरूलाई हामी सहयोग गरिदिन्छौँ। अब त्यसमा पनि अप्ठ्यारो स्थिति आएछ भने सभापतिको नयाँ क्यान्डिडेट क्लिन छवि भएको चन्द्र भण्डारी टाइप भने मैले तपाईँलाई, हाम्रो चन्द्र भण्डारी दाई टाइपको मान्छेलाई सभापतिमा खडा गरेर भए पनि तेस्रो पोल भन्थ्यो नि, उसले सिटो बाबाले लिड गर्नुभएको थियो नि, सशक्त थर्ड पोलको निर्माण गरेर देशभरिका कार्यकर्तालाई आह्वान गरेर हामी चाहिँ एउटा नयाँ प्यानल, जेनजी प्यानल घोषणा गरिदिन सक्छौँ।
जेनजी प्यानल आउँदैछ होला, गगन थापा आउँदै हुनुहुन्छ सभापतिमा।
स्थिति त्यो आउन सक्छ। अब गगन थापा त महामन्त्रीको मान्छे माथि जाने जेनजी नै भएन नि उहाँ त, उहाँहरूले त पार्टी चलाएको होइन, गगनजीहरूले त पार्टी चलाइसकेको हो त, उहाँहरूले चलाएको पार्टी हामीले हेरिसक्यौँ होइन।
अब सभापति बनेर चलाउने रे, अब सभापति बनेर चलाउने रे गगन थापा।
अब हामीले चलाएको पार्टी जनताले हेर्नु पऱ्यो क्या। अब महामन्त्री भनेको इनफ पद हो, महामन्त्रीसँग यति धेरै एक्जिक्युटिभ पावर हुन्छ कि होइन, त्यसो होइन, उहाँले अझै माथि जाने ठाउँ छ।
त्यसो भए पुग्यो होइन गगन थापालाई महामन्त्री?
तर यद्यपि अब गगनजीहरूले अझ राम्रो काङ्ग्रेस बनाउँछौँ भन्ने कुरा चाहिँ अलिक त्यो बढी ब्लफ हुन्छ होइन। अहिले हामीले पठाएको सुन्नुहोस्, शेरबहादुर दाई बाहेक, पूर्णबहादुर दाई र शेरबहादुर दाई बाहेक जम्मै युवा पठाएको छैन हामीले। त्यहाँ हेर्नुहोस् त, त्यहाँ बद्रीजी हुनुहुन्छ धनराजजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, विश्वजी हुनुहुन्छ, सबैको नाम लिन सकिएन, किशोर सिंह राठौर हुनुहुन्छ। अनि यो 5 वर्ष चाहिँ कस्तो काङ्ग्रेस बनाउनु भयो? हामीले सोध्न पाउनु पर्यो परेन? नागरिकले सोध्न पाउनु पर्यो परेन? त्यस कारणले धेरै आश गर्ने ठाउँ छैन। यद्यपि उहाँहरू सबै सुध्रिनु होला, राम्रो गर्नु होला, आफू व्यक्ति केन्द्रित पोलिटिक्स नगर्नु होला, समूह केन्द्रित र देश केन्द्रित नागरिक केन्द्रित राजनीति उहाँहरूले गर्नु होला भन्ने ठाउँ अझै बाँकी छ। त्यस कारण धेरै नआत्यौँ, राम्रै गर्नुहुन्छ भन्ने विश्वास गर्छु।
अब संसद पुनर्स्थापना चाहिँ हुन्छ कि हुँदैन? जस्तो कङ्ग्रेस पनि केही सांसदहरू इन्डिभिजुअल भने पनि संसद पुनर्स्थापनाको लागि जानु भएको छ, एमाले सङ्गठित रूपमै गएको छ, महाधिवेशनपछि उसले पनि अब संसद पुनर्स्थापनाको एजेन्डालाई अझ जोरदार उठाइरहेछ। यो अहिलेको वर्तमान सरकारलाई अवैधानिक भन्छ एमाले त। तपाईँहरूको चाहिँ के हो, संसद पुनर्स्थापना हुन्छ भन्ने क्यालकुलेसनमा हुनुहुन्छ यहाँहरू?
तपाईँलाई यसको अर्को उत्तर दिन्छु म। यो घर तपाईँको हो, यो लालपूर्जा तपाईँको हो, पुस्त्यौनी सम्पत्ति मान्नुहोस्। अनि बाहिरबाट 8-10 जना मान्छे आए, राति च्यापचुप समाते, ल्याप्चे लाउन लाए, अनि तपाईँको घर चाहिँ तपाईँको धनी पूर्जा सबै तपाईँले छोड्नुपर्छ भने त्यसरी छोडिन्छ?
छोड्नु पर्यो, छोड्नु भयो तपाईँहरूले, छोड्नुभयो।
होइन, सुन्नुहोस्, छोडियो होइन। मेरो प्रश्न के छ भने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई हामीलाई जनताले जिताएर पठाएको, हामी होइन, नागरिकले बहुत दुःख गरेर लाइनमा बसेर घाममा चाहिँ भोट हालेर पठाएको, नेपालको विद्यमान संविधानभित्रको संविधानले बनाएको सांसद हो हामी, नागरिकले बनाएको, विद्यमान संविधानको व्यवस्थाभित्र रहेर नेपाली नागरिकले बनाएको सांसद हो। रामचन्द्र पौडेलले टिको लाएर बनाएको सांसद पनि होइन हामी। हामीले भोट दिएर रामचन्द्र पौडेल बन्नुभएको र त्यो संविधानभित्र रहेर सुशीला कार्की यो देशको अहिले प्रधानमन्त्री बने भन्नुहुन्छ होइन? यो हो नि त कुरा। भनेदेखि हामी जसले हामीले बनायौँ होइन, हामीले बनाउने मान्छे बनाएको मान्छेले हामीलाई फ्याल्ने भन्ने क्लज संविधानमा कहाँ छ? र यदि नेचुरल ल लागू हुन्छ भने जसरी कोशी उत्तर उँभोबाट दक्षिणतिर बग्छ, भारत प्रदेशतिर घुम्छ नि त, चाइनातिर त बगेको छैन, पहाडमा उकालोबाट ओह्रालोतिर जान्छ नि त होइन, अनि अङ्गुरमाथिबाट तलतिर झर्छ, ग्राभिटेसन ल हो त्यो। त्यसरी नै दुनियाँमा कुनै नेचुरल ल छ यदि एक्जिस्ट गर्छ भने यो पार्लियामेन्ट रजिस्टर्ड हुन्छ। र न्यायालयमा भएको न्यायिक विषय हुन चाहिँ फेरि पनि माफ पाउने भन्नु पर्यो।
डाक्टर
अब सम्माननीय न्यायमूर्तिहरूले निर्णय गर्दै हुनुहुन्छ, तर मलाई विश्वास के छ भने उहाँहरूले नेचुरल ल भन्दा बाहिर गएर त्यो फैसलै गर्नुहुन्न। अब कति समय कुर्नुहुन्छ के गर्छ थाहा छैन।
भनेको चुनावमा जाँदैन देश।
के भन्छ उहाँलाई?
त्यो चाहिँ गगनजीको कुरो गगनजीलाई सोध्ने, मेरो कुरो मलाई सोध्ने होइन।
पार्टीको महामन्त्री हो नि तपाईँ,
अहिले तर पनि अब व्यक्तिगत कुरा पनि हुन्छन् कतिपय।
पार्टीकै महामन्त्रीको त्यो हालत छ तपाईँहरूको।
अब उहाँलाई आफ्नो क्षेत्रमा पनि सर्वसम्मत भइसकेको छ गगनजीलाई, त्यस कारणले गर्दाखेरि काङ्ग्रेस डराएको छैन। फेरि सुन्नुहोस् न, हामी त हाम्रो पुर्खाहरू पञ्चायतसँग लडेको, हाम्रो पुर्खाहरू राणासँग लडेको, हाम्रो पुर्खाहरू जति सफर कसले गरेको छ होइन?
त्यो त इतिहास हो नि, वर्तमान त रहेन त्यो
अब नयाँ पार्टीहरू त भर्खर आउँदैछन् बिचरा होइन, हेर्न बाँकी छ, नयाँ नयाँ पार्टी आइरहेछन्, हेर्दै हुनुहुन्छ कुलमानजीको आउँदैछ, अर्को के अरे हाम्रो हर्कजीको आइसक्यो होइन।
डाक्टर साहब,
हजुर त रवि लामिछानेसँग भिड्ने भन्ने पनि आएको थियो क्या
अब यो चाहिँ हाम्रो यत्रो हिस्ट्री बोकेको पार्टी डराउँछ यार।
राणासँग लडेको, पञ्चायतसँग लडेको, राजासँग लडेको, सबैसँग लडेको, तर लास्ट आवरमा केपी ओलीको तानाशाही शासकको साथी भयो, भागीदार भएको, 76 जना मान्छे मारेको आरोप काङ्ग्रेसमाथि छ, गृह मन्त्रालय त्यही पार्टीले सम्हालेको।
इतिहासको एउटा कालखण्डमा त्यो गल्ती भयो, त्यो हामीले स्वीकार्नुपर्छ
डाक्टर साहब, हजुर रवि लामिछानेसँग भिड्ने भनेर एकदम चर्चा भएको थियो क्या, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन। तपाईँ खालि रविजीको मात्रै किन सोध्नुहुन्छ? नेपालभरि 165 क्षेत्रमा पार्टीले भन्छ, जनताले चाहन्छन् भने म जहाँ बोलाए पनि जान्छु, लड्छु, लड्नुपर्छ, पार्टीले भनेपछि जानुपर्छ होइन। म मेन्टल्ली त्यसमा तयारीमा छु। अझ मलाई त हुम्ला पठाइदियो हुन्थ्यो भने, कालीकोट मैले एसएलसी गरेको ठाउँ मलाई कालीकोट पठाइदिने हुन्छ भनेको छु मैले। अब यो रविजीको ठाउँमा किन भिडाउन खोज्नुहुन्छ बेकार? अरू ठाउँ पाउनुहुन्न।
मेरो अन्तिम प्रश्न, जस्तो कि काङ्ग्रेसका केही नेताहरू राजाको शरणमा पुगे भन्ने चर्चा छ, केही नेताहरूको त फोटो सार्वजनिक पनि भएको थियो र महाधिवेशनको कुरामा चाहिँ राजसंस्था पुनर्स्थापनामा अलिकति काङ्ग्रेस चाहिँ लचकता छ है भन्ने चर्चा छ। तपाईँलाई के लाग्छ, तपाईँ कताको धारमा के हो?
काङ्ग्रेसले राजा बोक्यो अब भन्ने हो, तपाईँले बोक्नु भएको छ।
यस्तो छ, यो लोकतन्त्र भनेको चाहिँ यस्तो एउटा बगैँचा हो जहाँ हरेक खालका फुलहरूले फुल्न पाउनुपर्छ। यहाँ बाबरी फुल पनि फुल्न पाउनुपर्छ, मखमली फुल पनि पाउनुपर्छ, काँडे फुल पनि पाउनुपर्छ, अनेक the varieties of फ्लावर्सले यहाँ फुल्न पाउनुपर्छ। त्यसमा पनि पृथ्वीनारायण शाहका पालादेखि होइन देश चलाउँदै आएको एउटा शक्ति हो राजतन्त्र भनेको होइन। अब हिजोको जस्तै राजतन्त्र फेरि फर्केर आउनुपर्छ, आउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, त्यो पक्षमा म छुइनँ। म लोकतन्त्रमा विश्वास गर्छु, म बीपी कोइरालाको अनुयायी हुँ, गिर्जाबाबुको कार्यकर्ता हुँ, हो कि। त्यस कारणले गर्दाखेरि अब हुने चाहिँ के हो त भन्दा, गर्नु चाहिँ के पर्छ त भन्दा राष्ट्रिय सभामा होइन अप्पर हाउसमा चाहिँ रोयल चेयर दिने 3वटा जति, श्रुतिका छोरीहरूलाई पनि ल्याइदिने दुईवटा, वीरेन्द्रको सन्तान त्यहाँ छन्। राजा ज्ञानेन्द्रले कोही सन्तानलाई चाहिँ राखिदिने, 3टा रोयल चेयर राखिदिने, 5-5 वर्षमा रिभ्यू गर्ने, उहाँहरूले पनि यो देश मेरो हो भन्ने फिल गर्न पाउनु पर्यो। हामीले पनि यी हाम्रा पुराना राजाहरू उहिले चाहिँ यी राजाहरू थिए अरे भनेर यसो सदनमा जाँदा हेर्न पाउने होइन। अनि राजा अब सेनाको अथवा पुलिसको सेक्युरिटीमा होइन, हामी नेपाली जनताकै सेक्युरिटी अन्तर्गत हाम्रो राजा चाहिँ त्यहाँ बिना सेक्युरिटी, बिना पुलिस, बिना हतियार यहाँ चाहिँ काठमाडौँदेखि काँकरभिट्टा, पूर्वदेखि पश्चिम, उत्तर दक्षिण जाँदा जनताले फुल लिएर बाटामा चाहिँ फुल दिने स्थितिको सिर्जना गर्ने वातावरण हामीले क्रिएट गर्नुपर्छ। जनता सबै एक हुन्, समान हुन्। अहिलेका राजा ज्ञानेन्द्र पनि विद्यमान संविधानले उहाँलाई नागरिक सरह ट्रिट गरेको छ। त्यस कारणले नागरिक मध्येमा पनि एउटा इतिहास बोकेको नागरिक हो भन्ने हिसाबले हामीले सम्मान दिनुपर्छ भनेर मैले पटक पटक भनेको छु। मेरो धारणा 100 पल्ट सोधिने यही हो।
अब डाक्टर साहब हजुरले न्यायालयलाई पनि धन्यवाद दिनुभयो, रवि छुटेकोमा खुसी पनि हुनुभयो, खुसीले गदगद हुनुहुन्छ आज होइन? तर यति भनिरहँदा मान्छेहरू के भन्छन् भने रवि लामिछाने त हनिमुन मनाउन निस्केका फेरि जान्छन्, उनको बास भनेको कि दिल्ली बजार हो कि नक्कु नै हो।
होइन, अदालतले अन्तिम दिने फैसला सबैले मान्नुपर्छ, सबैले मान्नुपर्छ। तर अब पैसा सुन्नुहोस् न, आर्थिक अपचलनमा भएका मुद्दाहरूमा अहिले सहकारी नियम अथवा एउटा कानुनै बनाएर 90 दिन 100 दिनभित्रमा कसैले पैसा साउब्याज तिर्छ भने सबैलाई छुट दिए हुन्छ खासमा। नभए त नागरिकले 100 रुपियाँ 50 रुपियाँ गरेर जम्मा गरेको पैसा चाहिँ नआउने भयो होइन, पीडितले चाहिँ न्याय नपाउने भयो होइन, यसमा पोलिटिक्स भइरहने भयो क्या। त्यस कारणले गर्दाखेरि यसको सोल्युसन निकाल्नुपर्छ कन्ट्रीले।
हस् हस्,
ल।
हस्, धन्यवाद।
धन्यवाद।